अबको पुस्ताले त यो लोडसेडिङ भन्ने त्यो पहिला भोगिसकेको होइन, ढुङ्गे युगमा भोगिसकेको चिजहरू अबको त्यो पुस्ताले त त्यो चाहँदैन नि त। अनि त्यही बेलाको नेतृत्वहरूको दिमागमा चाहिँ त्यतैतिर ढल्काउन मन लाग्छ कि जस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यहाँ सजाय भोग्नुपर्ने स्थिति, जोसुकै होस् आफ्नो मान्छे भए चाहिँ राम्रो ठाउँमा पोजिसनमा बस्न पाउने स्थितिहरू भएपछि जनताले वितृष्ण भएको त्यस्तै जस्तो लाग्छ मलाई।
ढल्किने त्यही त।
किनभने जो राम्रो छ होइन उसलाई चाहिँ हामीले यो वा त्यो बहानामा भन्दा राम्रोलाई प्रोत्साहन गर्न सक्यौँ। विकासक्रम त त्यही त हो। म आफैले भोगेको छु 18 घन्टाको लोडसेडिङ। स्टुडियोमा तपाईँको हामी रातको 1-2 बजे एउटा गीत कम्प्लिट गर्नलाई 2-3 बजे बिहानसम्म होइन गर्नु पर्थ्यो, किनभने इन्भर्टर पनि चार्जिङ भए मात्रै हुने त हो नि। त्यो इन्भर्टर पनि चार्जिङ हुनेसम्म पनि त्यो एकछिन आएपछि त त्यसले कामै गर्दैन थियो।
एकछिन हो नि, एकछिन हो। अँ, हो।
त्यो स्थिति गुजार्दै आएको। अहिले घरिघरि यो नेतृत्वहरूबाट चाहिँ जनता वितृष्ण हुनुको कारण चाहिँ हामी एउटा विकास क्रममा एउटा उज्यालोतिर जाँदैछौँ। अहिले इभीको कुराहरू तपाईँले ल्याउनु, बत्ती छैन भने त इभीको के काम छ? छैन नि, सम्भावनै छैन, त्यो त चार्जिङ गर्नुपर्छ। यस्तो स्थितिहरू छ, अब हामीले बुझ्नु चाहिँ पर्छ।